हेलो हाई नमस्कार सम्पूर्णमा, म सूर्य राई फेरि पनि तपाईँलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। यता हुनुहुन्छ मेरो श्रीमती लक्ष्मी।
नमस्ते।
अनि उहाँ बहिनी, उहाँ चाहिँ अस्तिको दिन पनि आएको थियो, अस्ति पनि आएको थियो सुरुदेखि नै, तर हिजो आएन, फेरि आज आउनुभएको छ। अनि फेरि आज चाहिँ मलाई सहयोग गर्न आउनुभएको छ समुदाय अनि मन्जिता भाउजू, विशु दाई। उहाँहरूले चाहिँ प्लास्टिक काट्दैछ गोठ छान्नलाई। हिजोतिर चाहिँ हामीले किन गोठ छाइएनौँ भने प्लास्टिक थिएन। अनि मैले आज बिहान बजार गएर प्लास्टिक लिएर आएर चाहिँ आज चाहिँ हामीले गोठ छाइदिने निर्णय गऱ्यौँ। भिडियो हेर्दै गर्नुहोला, भिडियोलाई निरन्तर हेर्नुहोला। हस् त नमस्कार, हस् त धन्यवाद। भिडियोतर्फ लागौँ। लामो लामो चितामा छान्छु ल।
चित्र ठिकै छ नि, बराबर छ नि चित्र, छोटो छ।
ठिक होला।
खप्टे नानी। एकछिनै बनाउनु पर्छ, अघि खप्टेको थियो, अहिले बिग्रिगएछ।
चित्त दुख्छ के?
पुग्छ एउटाले, पुग्छ नि होइन?
एउटाले?
प्लास्टिक।
एउटाले अस्ति पुग्छ प्लास्टिक त।
चराहरू मारेको होइन।
हल्का है।
आमाले, आमाले, आँखाहरू त खै नि।
भइहाल्छ। तले।
आमै।
उताबाट छोटो।
लु, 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 भयो, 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 भयो।
भयो।
बाख्राकोटको लागि चित्र उफ्रिन हो।
टाढी रहेछ त बाख्राकोटमै।
यो नाना।
ल।
हल्लाइदिनु त नानी।
खै जुत्ता त ए। सुरु लाउने, सुरु लाउने, सुरु। आइया। ल, ल, ल।
खै यहाँ चाहिँ यसको उनी।
लेफ्टको जुत्ता रहेछ।
आजदेखि बसाइ सरेको अरे।
यो त कहाँ पो मैले देखेको थिएँ यो अचानक त। यो पल्लोभित्र होइन?
पानी तातेन रहेछ नि, कति साह्रो दाउरा लगाएको।
त्यो ठुलो भाँडामा होला।
आइए।
अलिअलि देख्दो रहेछ।
जाँदैन होला यो भाँडा त।
भूमिकासँग भेट्नुभयो नि त अङ्कल? के भन्नुभयो?
म त भए नखाने, अघि खाँदै आएको पर नै।
सुतेको भोक लागेर मम्मी लास्ट। अनि के गेम छ नि?
आथा था था था, मेरो हात गङ्गियो।
हिजो मात्रै नुहाएको नि।
कुनिङ अनि सानो बोटको पनि छ भनेर।
किन? दाउरा।
फुफूले काटु म। हात पनि पिर्सी खाऊ।
खटियाको खुट्टो। ए।
भिजिगयो सबै। छु। कस्तो पोखिँदैछ।
यो त अनि यो तल्लो छेउमा काट्नु नि त।
कस्तो कस्तो खालको अचानक यो?
धुवा चाहिँ कति चाहिँ आउँदो रहेछ, पछि भाग्दैन। त्यही पनि हो, बानी भएपछि त के हो जस्तो पनि लाग्दैन अरेको। सुत्नु एकैसँग सुत्नु भन्नुहुन्छ। अन्डा चाहिँ किन अङ्कल यसरी ल्याउनु भएको? मेरो बाबु।
10 बजे होला।
दिलकुमार सिकानेले भेला सब
म त गऱ्यो कि के हो?
एकछिन यो मिलेको छैन नि त ग्रेटै।
कुकुर हो।
समूह पहिला उमा काम गरेको थिएँ के अरे रोडमा।
यहाँ गर्नुपर्छ र टाँस्नुपर्छ ल।
काँटीले हेर्दैन होला।
अनि यहाँ टाँस्नुपर्छ, काटी हेर्दैन नि त, पुग्दैन त्यहाँ।
ढाड यस्तो गर्ने भएको छैन।
यता ल्याउँछ धुवा पनि।
खाना खाना वाइलु बस्नु अनि खेलेर नुहाएर आऊ।
आउनु है लु।
नसके पनि झुन्ने हो, कति दिन्छ सक्छ गरेर मरिन्छ बा।
कस्तो फोहोर फोहोर छ कि के थाहा लाग्यो।
दिन मेरो हात फुटिरहेको छ, दुख्छ र।
चम्ची छैन त नि।
मिलाउने भयो।
अँ त्यो लुगा धुने यहाँ काठले लुगा धुने।
भरे काठहरू ठोक्दा झुन्डाउँदा हुन्छ मुनि।
खाना खाऊ भाइ गमाइला।
भिडियो गर्नु छ भने सानो लेमन हाल्छ, च्यास्सै हाल्छ नि त, मिलायो भने च्यास्सै हाल्छ।
ठुलो टाढोमा चाहिँ कपालमा पसिरहेको
डाँडै साह्रै
अघि भए घाम लाग्दै थियो कसरी पुगाउनु? मर्छु होला म त।
बहिनी खाना खानु ल त, त्यहाँ नजिक बस्नुहोस्।
हुन्छ, म दिन्छु।
होइन टाढो।
चल्दैछ।
बस्नु न बस्नु, म दिन्छु।
धन्यवाद बुढाजीलाई।
ले बहिनी
मलाई पनि ल पुनु।
खै तपाईँहरू कता?
हामी यता
खोर्सानी खाने भए छ।
खोर्सानी ल्याऊ।
पिरो छ ल एउटा मात्रै।
हातै चलाउँछ पन्छ।
मन ककालाई लागेन भाइलाई।
ठुलोमा म त खानु छिटो हुन्छ।
बल्ल बल्ल
यो पल्लो पल्लो सर्छ है, चराको चाहिँ काम हुन्छ।
मेरो दाँत उखाल्नु हो, त्यो बसेछ र भित्र।
मेरो अस्तिसम्म त खोरेमा यसो कहिले एक पाखा भाँचेर पनि खाइहालेको थिएँ।
पानी चाहियो अब।
पानी
त्यो पानी त थोरै हुन्छ त।
पानी फोहोर आउँदैछ।
अलिकति
दाजुलाई
अलिकति
एकछिन, सबैले एकैचोटि दाजुलाई। भाइलाई तरकारी नै खानुपर्छ अलिकति।
के भन्छ?
भयो मासु त अब।
नानीलाई
रसमा दाजु।
होला यहाँ दिनभरि घाम लाग्यो त।
घाम लागेपछि मन मनोरञ्जन।
भेरा निकाल्दा
कत्रो थियो?
झनै मेरो घाँटी पो भयो।
सुत्नु नि तपाईँ पनि हुन्छ।
खिच्नु पर्ने काँदा हुन्छ, म त टाप दिनु पर्यो।
यस्तो साबुनले झन् राख्नु न त्यहाँ, म धुन सेक्छु न।
म त जानु पर्यो ल।
भरे आउनु नि खाना बेलुका त खाना नदिन्छु।
कहाँ म दिउँसो त बेलुका खै कति हुन्छ, म त राख्नु त
आफै आउँछ मैले।
ल्याउनु पकाएको राम्रो थाल धुन्छ फेरि रोक्नु सामान
भाइ सुतेको त एक घन्टा भयो नि।
हेलो।
नि भाउजू, भाइ सुतेको एक घन्टा भयो नि।
म चाहिँ ठुलो जस्तो लाग्छ, मेरो घाँटी।
हजार हजार दिने थाहा हुन्छ।
घरमा त धुनुहुन्न।
रखिदियो।
तपाईँलाई मैले नि 5 रुपियाँ 20 रुपियाँ राखिदिएको छु।
कति हो र 20 रुपियाँ?
50 रुपियाँ राखिदिएको छु।
जङ्गलमा बस्नु त राम्रो लुगा कता।
भनेको मलाई यहाँ दाजु पनि
खाएको मान्छे कि मान्छे मुख पनि धुँदै गर्छु थाहा।
उम्रिँदाखेरि।
एकपट्टि चाहिँ धेरै जस्तो होला, एकपट्टि अलिकति मात्रै छ।
आज के बारे सुत्दा मुन्टो दुखेर।
न।
मुन्टो दुखेर।
मेरो चाहिँ त्यो दुई मेरो मुन्टोबाट झन् भोलि पर्सि दुईजनालाई गाह्रो हुने भयो त।
भात खाएर खतरा मजा लाग्छ। घरि तिमी खिच्ने म